ये बंधु है, इसको रोटी बनाना सिखाऊंगा, बोला हमको भी बता दो। अब इसको रख के अब इसे दबा देगा, ठीक है ना। अभी इसको गोल आकार ले लिया, देखो बंधु सेका गया है ना। अब इसको हम ढकेंगे, ढकने के बाद से अपने आप रोटी फूल के बाहर आ जाएगा। एक लाइक कमेंट करिएगा भाई लोग, देखिए कितना बढ़िया फूला है।
आएर सिङ्गल हो रे। मैले आफ्नो बुढाको भिडियो हालेन रे, उसमा टिकटकमा हालेको छैन भनेर डिभोर्सी हो तपाईं रे। तिमीहरूका डिभोर्सी पोइ फेर्दै हिँड्ने देखिस् मलाई? अग्नि साक्षी राखेर 7 फेरा घुमेर यहाँ सिन्दुर हालेर यो पोते लगाएर ल्याइदिएको मेरो बुढा मैसँग छन् अहिलेसम्म पनि। के सोचिस्? सिङ्गल हो, डिभोर्सी हो? अर्का बुढीलाई आँखा लाउने आँखा, अझ लुगा फेरेर बस। फेरिसकेको यही हो लाउने, राति यही लाउने हो, के गर्छस्? प्रशान्त हेलो हेलो, सन्चै हुनुहुन्छ तपाईँ आन्टी भन्नुभएको छ। अँ प्रशान्त म ठिकै छु ल, म ठिकै छु, म ठिकै छु। यहाँ मलाई आएर यहाँ सराप्ने दुई चारजना ठिक छैनन्, के खाएर आउँछन् कुन्नी, मलाई देखेपछि चुर्ना उम्लिन्छ उनीहरूलाई, चुर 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 हुन्छ मलाई देखे कि। त्यही भएर यहाँ मलाई देखे कि त त्यस्तै हुन्छन् उनीहरूलाई। दुनियाँ लाइभमा बसिरहेको हुन्छ। आज राति 2 बजी निन्द्रा नलाएर यसो मोबाइल खोलेको, दिदीबहिनीहरू लाइभमा मस्किरहनु भएको थियो रातिको 2 बजे पनि। उहाँहरूलाई कसैले केही भन्दैन। मध्यराति केटासँग डुएटमा बसेर मजाले गफ गरिरहेको हुन्छन् लाइभमा, उहाँहरूलाई कसैले केही भन्दैन, औँला ठडाउँदैन। हामी एकछिन आधी घन्टा 15 मिनट यहाँ लाइभमा आयो भने कति लाइभमा बसे कि, चुप लागेर बस, लुगा फेरेर सुत्न जा भनेर यहाँ आउँछ गालीको ओहिरो। कति न आफ्नै बुढीलाई भने जस्तो, घरको बुढीलाई भन्न सक्दैन अनि अर्का बुढीलाई भन्छ आएर। घरको बुढीलाई भन्यो भनेदेखि मुखा डाडुले कुच्याइदिने, कुच्चिने गरी हानिहाल्छ, भन्न सक्दैन, अनि आएर अर्का बुढीलाई सराप्ने हो। हजुर हजुर भाउजू भन्नुभएको छ। हजुर नमस्ते दिदीहरू, नमस्ते नमस्ते। कमेन्ट पढेको छैन है, पढ्दिनँ म, पढ्दै पढ्दिनँ नि।
मस्तीको जीवन बिताइरहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री आर्जु राणा देउवाका छोरा जयवीर देउवा र उनकी श्रीमती, समाजवादी पार्टीका नेता विरोध खतिवडा र उनकी छोरी एवं पूर्व मिस नेपाल श्रृङ्खला खतिवडा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी छोरी गङ्गा दाहाल अनि नातिनी स्मिता दाहाल, यस्तै एमाले नेता महेश बस्नेतकी छोरीको विवाह उत्सव होस् कि अन्य नेताहरूले प्रयोग गर्ने घडी झोलादेखि जुत्तासम्मको विषय। अहिले तपाईँले टिकटकमा करप्ट पोलिटिसियन चाइल्ड भनेर सर्च गर्ने हो भने यस्ता हजारौं भिडियो फेला पर्छन् जसमा उनीहरूको विलासी जीवनमाथि प्रश्न उठाइएको छ। अर्थात् यो हो जेनजीको आन्दोलन र इन्डोनेसियामा सरकार विरुद्धको आन्दोलन नै सफल पारेको ट्रेन्ड, नेपो बेबिज ट्रेन्ड। सरकारले सामाजिक सञ्जाल बन्द गरेर आफू विरुद्धका प्रश्नमा बन्देज लगाइरहँदा टिकटकमा भने नेपो बेबिज ट्रेन्डले तहल्का मचाइरहेको छ। अधिकांश भिडियोमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफ्नो ब्रान्डिङमा प्रयोग गरेको गीत गाई त बाँध्ने ढुङ्ग्रोमा मै छैन, गरिबको चमेली बोल्दिने कोही छैन बोलको गीत प्रयोग।
टॉयलेट में वीडियो बना रहे हैं।
देखो आपको तस्वीर बना, वीडियो नहीं देखो।
मेरे साथ बना हुए।